हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ।
त्यसकारण आज हामी सबैलाई समेटेको सच्चाइ केन्द्रभित्र छौँ, सच्चाइ केन्द्र नेपालको शाखामा छौँ, अर्थात् परमेश्वरको महिमामा छौँ। त्यसकारण आज हामी यस स्थानमा भइरहँदा परमेश्वरले बनाउनु भएको समय अनि उहाँको योजनामा यसै समय यस स्थानमा परमेश्वरको महिमा हुनु रहेछ। नेपालको राष्ट्रिय गानमा सरिक हुने बेला भएको छ। सम्पूर्णलाई
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पक्कै पनि राष्ट्रिय गानमा सरिक भइसके पश्चात केही ठाउँ पनि व्यवस्थित भए जस्तो लाग्यो मलाई। यसै गरी ठाउँ व्यवस्थापन हुने नै छ। यहाँहरू यहाँ उपस्थित भएसँगै आजको महिमा यसै गरी उत्साहको ढङ्गबाट अगाडि बढ्ने नै छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र अबको लागि भने कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा कार्यक्रमलाई उद्घाटन गर्ने समय रहेको छ। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू हुनुहुन्छ आदरणीय भीमसेन थापाज्यू लगायत यस कार्यक्रममा पाल्नुभएका आजका हाम्रा केन्द्रीय प्रमुख ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर अनि कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र पानसमा दीप प्रज्वलन गर्नको लागि आवश्यक व्यवस्थापन जे आवश्यक छ त्यो कुरालाई गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गर्ने समय रहेको छ। यो कार्यक्रमको औपचारिक उद्घाटन हुँदैछ प्रमुख अतिथिज्यूको बाहुलीबाट। त्यसै गरी आजका हाम्रा कार्यक्रममा आउनुभएको छ केन्द्रका केन्द्रीय प्रमुख आदरणीय सर हजुर अनि म्याम हजुर सम्पूर्णको समुपस्थितिमा पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको भव्य उद्घाटन एवं यो भवन उद्घाटन लगायत आजको शिक्षा लिडर शिक्षा कार्यक्रमको औपचारिक उद्घाटन भएको घोषणा भइसकेको छ। सम्पूर्णले जोरदार तालीले सरिक भएर आजको कार्यक्रमलाई उद्घाटन भएको घोषणा गरिदिनुको लागि सम्पूर्णले जोरदार तालीको साथमा कार्यक्रमलाई उद्घाटन भएको घोषणा गरिदिनुको लागि पनि म अनुरोध गर्दछु।
फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन।
शाखाका उपप्रमुख आदरणीय मनिषा बराल म्याम हजुर आजको कार्यक्रमका संयोजक पनि हुनुहुन्छ। उहाँलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। यस शाखाका उपप्रमुख एवं आजको कार्यक्रमका संयोजक आदरणीय मनिषा बराल म्याम हजुरलाई स्टेजमा स्वागत मन्तव्यको लागि म निमन्त्रणा गर्दछु।
गर्छु। तिनै लोकका मालिक, जगतका खानी, आशीर्वादका खानी परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु जति पनि आज परमात्माको योजनाद्वारा परमेश्वरले यो दिन हजुरहरू हामी सबैको लागि दिनुभयो र यस दिनको लागि जो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ यसै काँडाघारी मनोहरा 7 को वडा अध्यक्ष प्रमुख सर हजुर भीमसेन थापा सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष साथै शिर झुकाएर नम्र नमस्कार। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर नम्र नमस्कार। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि धन्यवाद गर्छु होइन, हिजोको दिनमा म अलग बाटो हिँड्न खोजेको थिएँ, शैतानले फेरि पनि मलाई हिले धापमा पारेको थियो सर हजुरलाई मलाई, र परमेश्वर आत्माको द्वारा त लडेको थिएँ, त्यो बेला उठाउनु भयो।
स्वयं म्याम हजुरको मुखद्वारा सरलाई उठाउनु भयो र त्यो ठाउँमा नि अब हजुर बाबु हजुरले महिमा गर्नुपर्छ, लडेर हिँड्ने होइन, उठ्नुपर्छ भनेर सत्य वचन परमात्माको योजनाद्वारा यस ठाउँमा दिनुभयो। मेरो आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई फेरि पनि शिर झुकाएर नम्र नमस्कार। परमेश्वरको भरिपूर्ण आशिष, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी धन्यवाद गर्छु जति पनि औरात यस शाखामा खट्नुहुने यसै शाखाको प्रमुख दीपक गहतराज सर हजुरलाई नि शिर झुकाएर नम्र नमस्कार, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी जति पनि दिनरात खट्नुहुने होइन यस शाखाको कोषाध्यक्ष हुनुहुन्छ गमा गतराज आमा र सचिव विमला राज भण्डारी, उहाँहरूलाई नि परमेश्वरको भरिपूर्ण आशिष, साथै लिडर सर हजुर म्याम हजुरलाई नि परमेश्वरको भरिपूर्ण आशिष। र जति पनि आज यो निम्तोलाई स्वीकारेर परमेश्वरको योजनाद्वारा यस शाखामा आउनुहुने जति पनि शाखा शाखाको प्रमुख उपप्रमुख लिडर सर हजुर म्याम हजुरमा एक मुष्टमा शिर झुकाएर नम्र नमस्कार, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी धन्यवाद गर्छु जति पनि भजन परमात्मा परमेश्वरको वचनद्वारा रचिएको भजन त त्यसै उत्साहित छ र फेरि पनि एकदम हामी सबैलाई उत्साहित बनाउनु हुने म्युजिसियन सर हजुर, क्यामेराम्यान सर हजुर, सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर नम्र नमस्कार, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी ईश्वर वनमा होइन, ईश्वर हामी सबैको आत्मामा हुनुहुन्छ भनेर परमेश्वरले टिठ्याएर डोड्याएर ल्याउनु भएको परमेश्वरको निर्दोष सन्तान, पवित्र सन्तानलाई पनि म मनिषा बरालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यस हजुरको धाराको तर्फबाट शिर झुकाएर नम्र नमस्कार, परमेश्वरको भरिपूर्ण आशिष, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि धन्यवाद गर्छु सम्पूर्ण शाखा शाखाबाट, सम्पूर्ण एरिया एरियाबाट सम्पूर्ण आउनु भएको छ, उहाँहरूलाई स्वागतम सुस्वागतम भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिसक्यो। जति पनि कष्टले बस्नु भएको छ उहाँहरूलाई धेरै पिताको भरिपूर्ण आशिष र जति पनि यो परमेश्वरको पिताको द्वारा लिडर शिक्षा प्लस भवन उद्घाटनमा जति पनि हामीबाट कमी कमजोरी जे जति नपुगेको छ त्यसमा पनि हजुरहरू र अग्रज अगुवा सम्पूर्णमा क्षमा र माफी माग्न चाहन्छु म। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु भन्दै परमात्माले आजको दिन पनि सभ्य र भव्य बनाइसक्नुभयो परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु भन्दै यस ड्यास र हजुरहरू माझबाट बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, परमेश्वरको आशिष।
गुरु येशू मसीहको नाउँमा भर्खरै हामी सबैको लागि स्वागत मन्तव्य प्रस्तुत गर्दै बिदा भइसक्नु भएको छ। यसै शाखाका उपप्रमुख एवं आजको कार्यक्रमका संयोजक आदरणीय मनिषा बराल म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै आजको कार्यक्रमको सुरुवातलाई थोरै हामी सम्पूर्णको उपस्थितिको समयको प्रतीक्षा सँगसँगै थोरै ढिलो सुरुवात भएको थियो। तथापि आदरणीय सर हजुर अनि म्याम हजुरको आदेशबाट हामीले आजको कार्यक्रममा शुभारम्भको प्रार्थनामा हामी सरिक भइसकेका छौँ। शुभारम्भको प्रार्थना गर्नुभएको थियो सानागाउँ शाखाका उपप्रमुख आदरणीय सम्झना श्रेष्ठ म्याम हजुरले र यसपछि भने पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ, एउटा गवाई पनि प्रस्तुत भइसकेको छ। अबको क्रममा भने सम्पूर्णको यो समूह उपस्थितिमा परमेश्वरको भजनमा रमाहट गर्ने बेला भएको छ र भजनको लागि मैपी शाखाका प्रमुख आदरणीय राजु श्रेष्ठ सरजुर र त्यसै गरी चुनिखेल फाँट शाखाका प्रमुख हुनुहुन्छ आदरणीय हिमाल घिमिरे सरजुरलाई यस स्टेजमा भजनको लागि जोरदार तालीले स्वागत गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
हे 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 ला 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 लै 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 हे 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 ला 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 लै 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 बतासैले उडाइ लगेछ, बतासैले उडाइ लगेछ। ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु। येशू हिँड्ने गोरेटोमा, येशू हिँड्ने गोरेटोमा, आज म पनि हिँड्दैछु, आज म पनि हिँड्दैछु। ईश्वरहरू आए तापनि, बाधाहरू आए तापनि, ईश्वरको निम्ति अघि बढ्दैछु, ईश्वरको निम्ति अघि बढ्दैछु। हे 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 हे, ला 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 ला, लै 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 लै। हे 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 हे, ला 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 ला, लै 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 लै। पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको भरिपूर्णमा, गाउँ गाउँ सहरहरू डुल्दैछु, गाउँ गाउँ सहरहरूमा डुल्दैछु। ईश्वरको सन्देश सबैलाई पुर्याउँदै, ईश्वरको सन्देश सबैलाई सुनाउँदै, उहाँको गवाई भन्दैछु, उहाँको गवाई भन्दैछु। हे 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 हे, ला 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 ला। बतासैले उडाइ लगेछ, बतासैले उडाइ लगेछ, ईश्वरको माया सम्हाल्दैछु, ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
जगतका मालिक सर्वशक्तिमान महान अनुकार पिताको लागि शिर माथि लगेर ताली बजाइदिनु होला। यसै गरेर आज यस परमेश्वरको पवित्र महिमाका प्रमुख अतिथि सर हजुरलाई पनि उच्च सम्मान गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। आज परमेश्वरका यस पवित्र महिमा हामी औपचारिक कार्यक्रममा नै छौँ। सभा अध्यक्षज्यू र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा उच्च नमन भन्दै पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र विशिष्ट अतिथिज्यूहरू लगायत आज परमेश्वरको योजना अनुसार परमेश्वरले चुन्नुभएका परमेश्वरका शाखा शाखामा चलाउने सम्पूर्ण आदरणीय अगुवाज्यूहरू, म्युजिकमा रहने सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमेश्वरका प्यारा अनि पवित्र निर्दोष सन्तान लगायत मलाई परमेश्वरको असल समाचार मेरो श्रीमान हजुरले सुनाउनु भयो। गरणसँग गर्ने म्याम हजुर लगायत जतिको मैले सम्बोधन गर्न बिर्सेँ सम्पूर्णमा एकदमै ससम्मान भन्दा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जो यस परमेश्वरलाई चिन्यौँ, असल ईश्वरलाई चिन्यौँ, ईश्वरीय मार्ग ईश्वरको बाटो हिँड सही गन्तव्यमा पुग्न सक्छौँ भनेर सत्यताको मार्ग देखाइदिनु भयो। सर हजुर म्याडम हजुरले यति मात्र होइन, म यति खुसी हुन्छु। जीवनको चङ्गाइ त काहीँ न काहीँ थियो होला, तर आत्माको उद्धार आत्माको शान्ति पाउनुको साथै आज असल संस्कार सिकाइदिनु भयो। म यति खुसी हुन्छु। अहिले महिमा गर्दै जाँदा जनहरू लिडरहरूले भन्नुहुन्छ, भजन सुन्दै मैले खाना बनाएँ अनि भजन सुन्दै मैले कपडा धुलाएँ, वचन सुन्दै घर सफाइ गरेँ, मैले आज यो सुन्दाखेरि यस्तो कुरा पाएँ भन्नुहुन्छ। हिजोको दिनमा नराम्रा कुन कुराहरू सुनेर समय बिताएका थियौँ, आज सही र असलबाट सही संस्कार सिकाइदिनु भयो। सर हजुर म्याडम हजुरमा कुनै शब्द छैन, म एकदमै आत्मादेखिको भित्री आत्मादेखि सम्मान गर्न चाहन्छु। र यसै गरेर हामी हिजो घमण्डमा थियौँ होइन, किनकि हामीले अरूलाई सम्मान गर्न जानेका थिएनौँ। यो सजिलो कुरा, अहिले जसलाईदेखि नमस्कार भन्दा पहिले हाम्रो हात अगाडि उठ्छ कि यो संस्कार सिकाइदिनु भयो। फेरि पनि सर हजुर म्याडम हजुरको लागि ताली बजाउनु भन्नुपर्ने छैन, ताली बज्नेछ। र परमेश्वरको असल समाचार सुने मैले मेरो श्रीमान हजुरबाट। ईश्वरलाई चिन्न त्यति सजिलो थिएन, म पनि धेरै दुःख कष्टमा पर्दै गर्दा ऋणको धेरै भारी भइसकेपछि काठमाडौँको भएको घर पनि बेच्नुपर्ने दुःख सुख गरेर बनाएको घर भन्ने अवस्थामा पुगेको थियो। संसारमा समस्याको समाधान छ भन्ने कहीँ पाएका थिएनौँ, मात्र समस्याको समाधान भनेको संसारलाई छोड्नु मात्रै भन्ने सिकेका थियौँ त्यस समयमा। तर आज आएर थाहा पाएँ असम्भव भन्ने कुरा रहन्छ, हरेक समस्याको पछाडि समाधान रहेछ। यो असल मार्ग आज हामीले चिन्यौँ र जुन दिनबाट ईश्वरलाई चिन्यौँ, पहिलो दिनमा परमेश्वरको योजना मैले सर हजुर म्याडम हजुरलाई देख्न पाएको थिएँ सुरुको दिनमा। अनि त्यति बेला म कसरी उत्साहित भन्दै गर्दा म सानैदेखि धेरै ईश्वरलाई खोज्थेँ, बनाएको चिज वस्तुलाई यति प्रेम गर्थेँ, नअड्क्यो भने निल्ने गरेर प्रेम गर्थेँ ती चिज वस्तुलाई मैले। जब म्याडम हजुरको मुखबाट भजन आयो, घर घरमा खोजी, मन्दिरमा खोजी, आत्मामा रहेछ तिम्रो बास भनेपछि मैले खोजेको कुरा पाएँ भन्ने मलाई भइरहेको थियो। फेरि सर हजुरबाट वचन आयो, मोबाइल सर हजुरले देखाएर भनिसकेको थियो कि यो मोबाइलमा भएका हरेक चिजहरू विश्वको जहाँ पनि पठाउन सकिन्छ, तार त जोडेको छैन नि, तर काहीँ न काहीँ तार कनेक्सन छ यसमा र पो फोटो भिडियो विदेशमा पुग्छ त, हामीले देख्दा छैन। यदि जसले सृष्टि गर्नुभएको मानिसमा नि यति ज्ञान दिनुभयो भने जसले सृष्टि गर्नुभयो उहाँले भनेका कुरामा किन हामीले शङ्का गर्ने भन्ने कुरा जब आयो, मैले जे कुरा खोजेको थिएँ पिता आज मैले पाइसकेँ, हजुरलाई धन्यवाद, म संसारको कुरा हेर्दिनँ। त्यसै दिनदेखि म यस्तो भएँ, मलाई समाजले आफन्त नि मलाई देखेर छक्क पर्नुभयो। वचनमा रहेछ साउल पावल जस्तो गरेर पुरा कुराहरूलाई तिरस्कार गर्दै गएँ मैले। ईश्वर हजुर हुनुहुन्छ, हजुरले गर्नुहोस् भन्दै जाँदाखेरि आज 8 वर्ष पुरा हुन लागिसक्यो। यति दिनमा ऋणबाट छुटकारा दिनुभयो परमेश्वरले, जीवनमा यति धेरै गवाई, यति धेरै आशीर्वाद दिनुभयो। पिताका योजनाअनुसार आज मेरो छोरा पनि पढेर डक्टर भइसक्नु भएको छ। अनि छोरीलाई पनि परमेश्वरले अहिले अब क्याप मतलब बोर्ड एक्जाममा जाने बेलामा सिएको यो बुद्धि यो ज्ञान दिनुभयो पिता। आज सोचेको जुन ठाउँबाट गिराएको त्यही ठाउँबाट परमेश्वरले उच्च राख्नुभयो पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त गर्दै जाँदा सर हजुर म्याडम हजुरको मुखबाट आयो, म्याम हजुर हजुरले राज्य गर्नुहोस् एउटा, मैले मेरो सर हजुर बाहिर हुनुहुन्छ, मैले एक्लै कसरी गर्ने होला भन्ने मेरो मनमा लागेको थियो। जब सर हजुर म्याडम हजुरको वचन आयो, मैले सोचेँ यो परमेश्वरको वचन हो, यसलाई मैले जान दिनुहुन्न।
जसले जे भने ईश्वर बोल्नु भएको यो कार्य गर्नुपर्छ भन्दै गर्दा कहाँ खोज्ने होला, भवन कसरी गर्ने होला, एक्लै छु सर हजुर बाहिर। तर म्याडम हजुरले सुरुमा वचन भनिसिन्थ्यो कि हरेक कुरा हामीलाई रेडिमेड छ, त्यो शब्द आउन थाल्यो, कस्तो होला रेडिमेड भनेको। सचमा आज परमेश्वर रेडिमेड घरबाट एकदमै नजिक, यति छोटो समयमा 5 महिना पुरा भयो, जन पनि टनाटन गरेर परमेश्वरको महिमा गर्न योग्य परमेश्वरले बनाउनु भयो। सचमा उहाँको योजना रहेछ भन्छु मैले आएर। ईश्वर हजुरलाई धन्यवाद, यस्तो सत्य कुरा असल कुरा सिकाइदिनु भयो। त्यस समय पीडामा पर्दै गर्दा कुन पाप गऱ्यो होला के होला भन्ने चिन्ता लागेको थियो। तर जब मैले एउटा वचन पाएँ, हाम्रो गुरु येशू मसीहले भन्नुभएको वचन, आफ्नो चेलाहरूले सोध्नुभयो, एउटा बाटोमा हिँड्दै गर्दा अन्धालाई देख्दै गर्दा भन्नुभएको थियो कि गुरुजी यो अन्धो व्यक्ति कसरी अन्धो भयो, के उहाँले पाप गर्नुभयो, कि उहाँको बाबा मम्मीले पाप गरेर यो समस्या आयो भन्दै गर्दा गुरु येशू मसीहले जवाफ दिनुभएको थियो, कसैले नै पाप गर्नु भएन, कोही कुरा समस्या यस अर्थले आउँछ कि परमेश्वर चिन्नको लागि। ईश्वर हजुरलाई धन्यवाद, यो वचन पाएपछि मैले यति खुसी भएँ। ईश्वर सचमा हजुर हुनुहुँदैछ। आज भर्खर खोल्दै गर्दा अपरेसन गर्नुपर्छ भनेर ढाड च्यापेर आउनुभएको थियो सर हजुर, आर्मीको पेन्सनवाला हुनुहुँदो रहेछ, म्याम हजुर अपरेसन गर्नुको लागि भन्नुभएको छ। ईश्वरमा विश्वास गरे सम्भव छ, हामीले यति मात्रै भन्छौँ, धेरै विश्वास नगर्नु, हस्पिटल नजानु त हामीले भन्दैनौँ। हजुरको इच्छा सर हजुर यस्तो गर्दा यस्तो यस्तो गवाई छ, सेयर गर्दै गयौँ। अनि जब सर हजुर चेकअपको लागि जानुभएछ, ठिक छ जानुहोस् अपरेसन गर्नलाई, ठिक छ हजुरको आत्मामा आउँछ भने ईश्वरसँग प्रार्थना गरेर जानुहोस् भन्दै गर्दा आज हस्पिटल जानुभयो, डाक्टर साहबले अपरेसन गर्नै पर्दैन भनेर भलाचङ्ग भएर हिँडेर आउन सक्ने योग्य परमेश्वरले बनाउनु भयो। त ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। यसै गरेर 21 वर्षसँग श्रीमान र श्रीमती अलग हुनुहुँदो रहेछ। 21 वर्ष यो सामान्य कुरो होइन हजुर। 21 वर्षपछि जब श्रीमती महिमामा जुट्नुभयो, अहिले श्रीमानसँग मैले बस्छु भनेर मागे पनि थिएन म्याडम हजुर, आज एकसाथ बस्ने योग्य परमेश्वरले बनाउनु पिता धन्यवाद येशू मसीहको नाममा। गवाई त अनगिन्ती छन्, तर परमेश्वरको योजना धेरैका गवाईहरू मैले पनि सुन्नु छ। सर हजुर म्याडम हजुरको मुखबाट वचन लिनु छ भन्दै जति बोल्नुभयो परमेश्वर बोल्नुभयो, यसै वचन गवाईद्वारा हरेक घर परिवार सुख शान्ति समृद्धि हजुर लगायत मेरो परिवारलाई पनि दिइसक्नु भन्दै ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आजको परमेश्वरको पवित्र महिमा चलाउने सर हजुर म्याम हजुरलाई पनि सम्मान गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु।
जगतका महान मालिक परमपिता परमेश्वर जो स्वर्गको सिंहासनमा विराजमान हुनुहुन्छ, हामी सबैको परमात्मा पितालाई एकचोटि जोरदार ताली दिँदै परमेश्वरलाई अनगिन्ती धन्यवाद टक्र्याउँछु येशू मसीह गुरुको नाउँमा। सच्चाइका उजागर हामी सबैको अग्रज अगुवा अनि हाम्रो म्याम हजुर र सर हजुर आज हाम्रै साथमा हुनुहुन्छ। उहाँहरूलाई शिर नुगाएर नमन भन्न चाहन्छु र आजको यस महिमाका प्रमुख अतिथिज्यूहरूमा पनि म शिर नुगाई नमन भन्न चाहन्छु र सम्पूर्ण अग्रज अगुवाज्यूहरू अनि शाखा लिडर म्यामहरू अनि जति पनि आउनुभएको छ सम्पूर्णलाई म एक मुष्टमा नमन भन्न चाहन्छु र सम्मान गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। मैले ईश्वर चिने मेरो छोरीको कारणले। मेरो नानीलाई परमेश्वरको योजना अनुसार हामी सबैजना परमेश्वरकै योजनामा परेर आएका त हौँ नि हजुर। नानीले खुट्टा टेक्न छोडेकी थिइन्, त्यस कारणले मैले ईश्वर चिने। राजु सरले ग्रहण चङ्गाई गरिदिनु भयो। मेरो अग्रज अगुवा दोहे राजु सर र हेमा म्याम, कल्पना म्यामलाई फेरि पनि म शिर नुगाई नमन भन्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र मलाई सुसमाचार सुनाउने मेरो साथी रजनी गुरुङ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँलाई म सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र नानीले खुट्टा टेक्न छोडेको कारणले म ईश्वरको राज्यमा आएको हो। अचानक मेरो 18 वर्ष पुगिसकेको छोरीको एउटा खुट्टा घुँडाबाट तलको भाग कपास जस्तै हुन्थ्यो, टेक्दै टेक्दैन थियो। त्यही एउटा खुट्टाको प्रभावको कारणले गर्दा ऊ दुइटै खुट्टा टेकेर हिँड्न उभिनै सक्दैन थिए। उसलाई टोयलेट लुवाइदिनु पर्थ्यो अनि हरेक ठाउँमा लाँदा उसलाई हरेक समय उठाएर लानु पर्थ्यो। तर परमेश्वरको योजना त्यो होइन रहेछ है। हामी जब समस्या आउँछ, समस्या आइसकेपछि यो समस्या त मलाई मात्रै परेको हो, मभन्दा अरू कोही पनि यस्तो समस्यामा परेकै छैन, मैले नै के पाप गरेको थिएँ, मेरो कुन पुस्ताले पाप गरेको थियो, कुन जन्ममा मैले पाप गरेको थिएँ र मलाई यस्तो भोग्न परेको, हामी सबैजनाको मुखबाट भनिन्छ। तर होइन रहेछ हजुर, जति पनि समस्या आउँछ त्यो समस्या त परमेश्वरले आफ्नो ढोका खोलेर हामीलाई स्वर्गको राज्यमा लानको लागि ल्याउनु भएको समस्या रहेछ हजुर। आज त्यही समस्यामा टेकेर आज परमेश्वरले आफ्नो राज्य खडा गराएर गुर्जोधारामा बलम्बु शाखा दिनुभएको छ र बलम्बु शाखाको तर्फबाट यहाँहरू सबैजनालाई नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र घर परिवारमा ममा पनि अनगिन्ती समस्या थियो। मैले खाना भन्ने कुरा केही पनि हुँदैन थियो। मेरो घर एउटा सामान्य मेडिकल जस्तो हुन्थ्यो। किचनमा औषधिहरू एकदम फुड सप्लिमेन्टदेखि लिएर आयुर्वेदिकदेखि लिएर लामा धामीको औषधि, ओछ्यान मुनि त जुन जुन सिरानी पल्टाएर हेरे पनि फुकेको अछिता र रङ्ग मात्रै हुन्थ्यो हजुर। आज त्यो अवस्थाबाट उठाएर परमेश्वरले सारा रोगहरू पानीले पखाले जस्तो गराएर पवित्र आत्मा दिएर परमेश्वरको राज्य गरेर हिँड्न सक्ने योग्य, राज्य चलाएर हिँड्न सक्ने योग्य गराउनु भएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। म एउटा छोटो गवाई, मेरो आफ्नो गवाई जोड्न चाहेँ। मेरो आजभन्दा 2 वर्ष अगाडि मेरो आँखा एउटा आँखामा परेला पसेको जस्तो भएर सामान्य तरिकाले बिजाएको थियो। बिजाउँदा बिजाउँदा 1 महिनासम्म मैले आँखा हेर्न सकिनँ। उज्यालोमा त हेर्नै सक्दैन थिएँ, घामतिर त झन् कहिले पनि फर्केर हेर्नै सक्दैन थिएँ। त्यस पछाडि मलाई 1 महिना बितिसकेपछि घरमा गाली गर्न थाल्नुभयो, सधैँभरि परमेश्वर मात्रै भनेर हुन्छ, डक्टरकोमा पनि जानुपर्छ भनेर मलाई अलिकति बच्चाहरूले प्रेस गर्न थाले। मेरो ठुलो छोरी साइन्स पढेको, उसले डक्टर लाइन पढेको छ, उसलाई चाहिँ चित्त बुझ्दैन होइन, परमेश्वर पनि भन्नुपर्छ, परमेश्वर पनि मान्नुपर्छ, तर डक्टरको भनाइ पनि मान्नुपर्छ भनेर उनीहरूले मलाई जबरजस्ती त्रिपुरेश्वर हस्पिटल लगे। अनि 11 बजे हामी घरबाट गएको थियौँ। 1 बजेको लागि डक्टरहरू सबैजना खाना खानको लागि जानुभएछ, टिकट काउन्टर मात्र खुल्ला थियो। अनि टिकट लिएर हामी कुरेर बस्नुपर्ने भयो 1 बजेसम्म। अनि त्यस पछाडि मैले उनीहरूलाई फकाएर तिमीहरू ठमेलतिर घुम्नको लागि जाऊ, त्यहाँ एउटा पार्क छ अरे, त्यहाँ गएर तिमीहरू घुम, म चेक गरेर जान्छु भन्दा उनीहरूले विश्वास गरेनन्। अनि मैले उनीहरूलाई फकाई फकाई ठमेल पठाएँ, 3जना नानी ज्वाइँ र सानो नानीलाई, र मैले टिकट च्यातेर डस्टबिनमा हालेर म फटाफट घर आएँ। घरमा आएपछि त्यो दिन त्यतिकै भयो। भोलिपल्टदेखि मेरो आँखाबाट कसले के झिकेर फालिदियो मलाई थाहा भएन हजुर। आजको दिनसम्म केही पनि भएको छैन। हामी सबैजनाले एउटा दिगो विश्वास बोकेर हिँड्यौँ भने नि रोग त हाम्रो केही पनि होइन। हाम्रो म्याम हजुरले दिनुभएको वचन छ, समस्यालाई टाढा राखेर हेर, समस्यालाई टाढा राखेर हेर। अनि त्यही वचनलाई मनन गरेर मैले पनि हेरेँ। र हामीले जहिले पनि हामी फोटो खिच्दाखेरि टाढा बसेर खिच्यौँ भने हाम्रो सानो सानो आउँछ, नजिक बसेर खिच्यौँ भने हाम्रो ठुलो प्रष्ट अनुहार आउँछ। आज समस्या पनि त्यही रहेछ हजुर। जति टाढा राखेर हेऱ्यो, हेर्दा हेर्दै टाढा टाढा हुँदा हुँदै सर्लक्क बिलाएर जान्छ। जति नजिक ल्याएर हेर्छौँ त्यो नजिक ल्याएको समस्याले हामीलाई सधैँभरि मन मुटु सबै खाइसकेको हुन्छ। वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्छ। हामी सबैजना हाउगुजीमा बाँचेका छौँ, मनको बाघले खाएको छ हामीलाई। अनि अरू बेलामा हामी ए परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ, परमेश्वर, हामी अर्कालाई सम्झाउन एकदम सजिलोसँग सम्झाउँछौँ। तर जब आफूलाई परेको हुन्छ त्यस पछाडि चाहिँ लुकी लुकी भए पनि हामी हस्पिटल जान्छौँ र उस्तै पऱ्यो भने भन्न बेर लाउँदैन कि म हस्पिटलै गएको छैन भन्न पनि बेर लाउँदैनौँ हामी, होइन? त्यही भएको हुनाले परमेश्वरलाई जसरी हामीले विश्वास गरेर हिँड्छौँ त्यो विश्वास नै हाम्रो लागि एकदम ठुलो दबाई हो, दबाई हो। वचन साथसाथै विश्वास, वचन त आत्मामा भरेर हिँड्नुहोस्, त्यसमाथि विश्वास उति नै गरेर हिँड्नुहोस्। कसको जस्तो विश्वास? अब्राहमको जस्तो विश्वास। कसको जस्तो विश्वास? कप्तानको जस्तो विश्वास, होइन? कसको जस्तो विश्वास? हाम्रा हरेक अगमवक्ताहरूले हरेक ठाउँमा विश्वास गर्दै गर्दै आउनुभएको छ। अनि त्यही अगमवक्ताहरूको कुरा हेरेर पनि हामी एकदमै एक्साइटेड हुन्छौँ र विश्वास गर्नुपर्छ भनेर अब्राहमले आफ्ना छोरा नै दिनुभयो विश्वास गरेर, होइन? हामीमा ती कुराहरू आउँदैन कहिले पनि। परमेश्वरलाई धन्यवाद गर्छु। एउटा छोटो कुरा मलाई हिजो सुत्ने बेलामा पनि आज मलाई मेरो पालो आउँछ भन्ने कुरा मलाई थाहा भइसकेको थियो। र त्यस बेला मैले हिजो टिकटक गर्दै हेर्दै गर्दाखेरि एउटा समस्या हामी सबैजना थाहा भएको कुरा छ है। हाम्रो जति पनि हाम्रो वचनहरू अनि अन्य भाषाहरू लिएर एक थरीले यतिसम्म हाम्रो बदनाम गरिरहनु भएको छ। परमेश्वरलाई धन्यवाद, उहाँहरूलाई हाम्रो म्यामले दिनुभएको वचनअनुसार हामी हरेक समय उहाँहरूलाई आशिष दिन्छौँ, हामी उहाँहरूको विरोध गर्दैनौँ। र हामीले के गर्नुपर्छ भने कसैले पनि सच्चाइ केन्द्रको कसैले पनि त्यो विरोधमा कमेन्ट नगरिदिनु होला है, किनभने हाम्रो आमाले सिकाएको अनगिन्ती संस्कार हामीले हरेक समय बोकेर हिँडेका छौँ नि त, हो कि होइन हजुर भन्नुहोस् त? हामीले संस्कार बोकेका छौँ, सच्चाइको संस्कार होइन। हामीलाई हाम्रो म्याम हजुर सर हजुरले हरेक समय दिनुभएको संस्कार छ कि कसैलाई पनि विरोध गरेर नबोल। परमेश्वरले वचनमा भन्नुभएको छ, तिमीलाई मैले विरोध गर्ने आत्मा दिएको छैन, तिमीलाई मैले प्रार्थना गर्ने भन्दा अर्को अधिकार दिएको छैन, प्रार्थना गर्ने मात्र अधिकार दिनुभएको छ हामीलाई परमेश्वरले होइन। त्यसैले विरोध गर्नेहरूको पछाडि लागेर ममा धेरैजनाले त्यो भिडियोहरू सेन्ड गर्नुहुन्छ, हेर्नुहोस् यो के हो यो के हो भनेर सेन्ड गर्नु। त्यस कारणले मैले भन्न खोजेको यहाँ चाहिँ होइन, यो के हो भनेर भन्नुहुन्छ, उहाँहरूलाई जवाफ दिँदा दिँदा हैरान भइन्छ, मैले जवाफ दिनै छोडेको छु। त्यसैले आज यो मासमा मैले भन्दै गरेको छु, हाम्रो सरले पनि भन्नुहुन्छ, म्यामले पनि भन्नुहुन्छ, फेरि पनि मैले मेरो तर्फबाट भने कि हामी कसैले पनि त्यसलाई सबले इग्नोर गरेर आँखा बन्द गरिदिनु, त्यो लैलैको पारामा कोही पनि नलाग्नु हुन म विनम्र अनुरोध गर्दै आजको यस गवाई वचन यहीँ समाप्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष हजुरहरूमा मिलोस् भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशूको नाममा।
सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु अन्तर्हृदयदेखि येशू मसीहको नाउँमा। यो सुन्दर समय, यो सुन्दर स्थान र यति ठुलो भव्य र सभ्य महिमा आज लिडर शिक्षाको दिन परमेश्वर पिताले हाम्रो निमित्त चुनेर दिनुभयो, यसको लागि पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हिजोको दिनमा अन्धकारमा रुमलिएको अवस्थामा तिमीलाई बनाउनेवाला परमात्मा परमेश्वर हुनुहुन्छ, जो तिम्रो आत्मामा विराजमान हुनुहुन्छ। अन्धकारमा रुमलिएर नबस भनेर हामी सबैलाई सुसमाचार सुनाएर आज हरेक ठाउँमा महिमा उहाँहरूकै कारणले खुलिरहेको छ, हरेकले उद्धार पाइरहनु भएको छ। जो ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुर सबैजनालाई एकदम शिर झुकाएर नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त त्यसै गरी आज यस सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको यस काँडाघारी शाखामा जति पनि हामीलाई यो लिडर शिक्षाको निमित्त यो बन्दोबस्त गरिदिनु भयो, यो माहौल हाम्रो लागि बनाउनु भयो, उहाँहरू दुवैजना सर हजुर म्याम हजुरलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त वचनको प्यासी भएर वचन खानको निमित्त हरेक ठाउँ ठाउँबाट हरेक शाखा शाखादेखि पाल्नुहुने सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू र साथै सम्पूर्ण लिडर सरज्यूहरू, लिडर म्यामज्यूहरू र ईश्वरको पवित्र सन्तानहरूप्रति म निरुता गदाल मच्छेगाउँ शाखा एकैचोटि शिर झुकाएर नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले पनि ईश्वर हुनुहुन्छ भनेर सुनेको धेरै वर्ष पछाडि परमात्मा परमेश्वर पिताले मलाई चुनेर उहाँको राज्यमा ल्याउनु भयो। राज्यमा ल्याउँदाखेरि मेरो सानो बाबुको कारणले आएको थिएँ। बाबुलाई 3 महिनामा मर्छ भनेर घोषणा गरिएको अवस्थामा ईश्वरले मलाई जब चुनेर ल्याउनु भयो, हरेक समय डरको आत्मा थियो, हरेक समय डराइरहन्थे, बाबुलाई हेर्दै रोइरहन्थे। बाबु लामो समय सुत्दा पनि म एकदम बाबु जीवित छ कि छैन भनेर घचघचाइरहन्थे। त्यस्तो अवस्थामा ईश्वरले चुनेर ल्याउनु भयो भने जुन दिन ईश्वरको राज्यमा पाइला टेके त्यस दिनदेखि मेरो बाबुलाई कुनै समस्या पनि छैन भने ममा पनि डरको आत्मा छैन। परमेश्वर पिताले एकदम ढुक्कको आत्मा हालिदिनु भएको छ। जब बाबुको कारणले महिमा आए, ममा भएका सम्पूर्ण समस्याहरू पनि ईश्वरले हटाइदिनु भयो। हामी सबैजना एउटा एउटा कारणले ईश्वर चुनेका छौँ, तर त्यही कारण त्यही समस्या मात्र निको भएको छैन। हामीले विश्वास गर्दाखेरि हाम्रो 3 पुस्तासम्मको लागि काम भएको छ होइन। त्यस्तै गरी मलाई पनि परमेश्वर पिताले भला चङ्गा गराएर राख्नुभयो। त्यसै गरी मेरो सर हजुरलाई पनि केही समय अगाडि घुम्न जाने क्रममा यस्तो भएछ, सर हजुर फर्किने क्रममा घुमेर फर्किनु भयो साथीहरूसँग। फर्किने क्रममा उहाँको साथी भिरबाट लड्नु भएछ। जब लड्नुभयो, लड्दै गर्दा जतिजना जानुभएको थियो उहाँहरू कसैले पनि आँट गर्नु भएनछ त्यो साथीलाई बचाउने। जब मेरो सरजीमा आँट आएछ र उहाँले भन्नुभएछ म उहाँलाई जसरी भए पनि बचाएर आउँछु भन्ने आत्मा गरेर सँगसँगै भिरमा हाम फाल्नु भएछ। हाम फाल्दै गर्दाखेरि न समाउने ठाउँ न टेक्ने ठाउँ हजुर, त्यस्तो अवस्थामा पनि उहाँले ईश्वर हुनुहुन्छ भनेर पुकार गर्दै गर्दाखेरि उहाँलाई आज के गर्नुभयो, परमात्मा परमेश्वर पिताले कति ठुलो भिरबाट पनि जीवित फर्काएर ल्याउनु भयो। त्यो दिन महिमाको दिन थियो। जब म महिमा गर्न जाँदै गर्दाखेरि मैले आफ्नो श्रृङ्गार कम्प्लिट गर्ने उसमा मेरो सौभाग्य पोखिएको थियो। त्यो पोखिँदाखेरि यस्तो लागेको थियो आज सरजीलाई केही हुन्छ कि जस्तो लाग्यो। तर फेरि परमेश्वरको सन्तानमा ईश्वरले ढुक्कको आत्मा दिनुभएको छ भने म किन डराउने, मेरो सरजी जीवित आउनुहुन्छ भन्ने आत्मा बनाएँ। त्यो महिमा गरिराख्दा पनि ईश्वर मेरो सरजीलाई जीवित ल्याउनुहोस् भन्ने आत्मा बनाइराखे त परमेश्वर पिताले त्यत्रो ठुलो भिरबाट पनि आज सरजीलाई जीवित ल्याउनु भएको छ। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वर पिताले मलाई यति धेरै आशिष दिनुभएको छ। मैले केही समय अगाडि विदेश जाने घोषणा गरेर पासपोर्टहरू हरेक मेन पावरहरूमा बुझाइरहेको थिएँ। जापानको लागि ट्राई गरेको थिएँ, क्रोएसियाको लागि गरेको थिएँ भने क्यानाडाको लागि पनि गरेको थिएँ। त मेरो मात्र योजनाले नहुने रहेछ हजुर। जब परमेश्वरको योजना मलाई यही ठाउँमा महिमा गर्ने छ भने आज यस्तो आत्मा हालिदिनु भयो, म विदेश जान्न, म परमेश्वरको महिमा यही राज्यमा यही ठाउँमा बसेर गर्छु भन्न सक्ने शक्ति सामर्थ्य र त्यो आत्मा परमेश्वर पिताले मलाई हालिदिनु भएको छ। अस्ति पोखरा जाने क्रममा मलाई यस्तो डर लागेको थियो। मैले धेरै वर्ष अगाडि त्यही पोखरामा जाँदाखेरि मेरो पोखरामा कलेजबाट जाने क्रममा त्यो पोखरा गयो भने तिमीले तिम्रो पढाइ छोड्नुपर्छ भन्नुभयो होइन। अनि घर परिवारबाट पोखरा जानकै लागि मैले मेरो शैक्षिक करियर छोडेको थिएँ होइन। पोखरा जानु नपाएको कारणले त्यो छोडिदिएको थिएँ। त अस्ति पोखरा जाँदाखेरि मलाई 2 दिनसम्म पोखरा जाँदाखेरि अब घरबाट के भन्नुहुन्छ भनेर डर लागिरहेको थियो। जब फर्किने क्रममा होइन, जब महिमा गएँ, गइसके पछाडि हाम्रो राजु सरले भन्नुभयो मलाई यस्तो मान्छे मैले यसरी जग्गा जोडेँ भनेर जब सरको गवाई हुँदै गर्दा मैले भने पिता मैले पनि यस्तै गवाई भन्न पाऊँ भनेर फर्किएँ होइन। डरको आत्मा केही बाँकी नै थियो। अब घरमा के भन्नुहुन्छ होला, मलाई 2 दिन भइसक्यो भनेको थिएँ। तर परमेश्वर पिताले त मलाई त्यो डरको आत्मामा आशिष दिनुभयो, आशिष भरेर दिनुभयो। जब घरमा प्रवेश गर्दै गर्दा परमेश्वर पिताको मुख भएर मेरो सरजी बोल्नुभयो। सरजीले भन्नुभयो तिमीलाई जुन घर मन परेको थियो त्यही घर हामीले किन्ने घोषणा गरेका छौँ भन्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिताले भन्नुभएको छ नि तिमीलाई म पहिला तिम्रो शरीरबाट तन्दुरुस्त पार्नेछु, तिम्रो शरीरलाई निको पार्नेछु, मेरो महिमाको लागि तिमीलाई खडा गर्नेछु र तिम्रा हरेक सपनाहरू, तिम्रा हरेक चाहनाहरू पुरा गर्नेछु भन्नुहुने परमात्मा परमेश्वर पिताले ममा भएका रोग फाल्नुभयो, परिवारलाई एकजुट गर्नुभयो। आज धन सम्पत्ति पनि परमात्मा परमेश्वर पिताले त्यत्तिकै दिइराख्नु भएको छ। जब मैले विदेश जाने घोषणा गर्दै गर्दाखेरि त्यो अवधिमा जति पनि अवधि मैले पासपोर्टहरू राखिरहेको थिएँ मेन पावरहरूमा लगेर, त्यो अवधिमा परमात्मा परमेश्वर पिताले मलाई घर दिनुभयो, गाडी दिनुभयो। यसको निमित्त पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज शाखामा पनि अनगिन्ती गवाईहरू परमेश्वर पिताले जुटाउनु भएको छ। शाखा सानो छ, सिक्दैछौँ, तैपनि परमात्मा परमेश्वर पिताले अनगिन्ती गवाईहरू, ठुला ठुला गवाईहरू दिनुभएको छ। कतिजना सर म्यामहरूको नलागेको भिसा, कति वर्षसम्म नलागेको भिसाहरू दिनुभएको छ। परिवारबाट आफ्नै श्रीमान श्रीमती 24-25 वर्षसम्म छुटेर बसेको अवस्थामा पनि ईश्वरले मिलाएर राख्नु भएको छ। यसको निमित्त पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त त्यसै गरी एकदम क्यान्सर भएर आउनुभएको म्याम हजुरलाई पनि परमात्मा परमेश्वर पिताको हरेक वचनले उठाउनु भयो, हरेक गवाईले उठाउनु भयो। त आज उहाँलाई पनि भलाचङ्गा पार्नु भएको छ। एकजना सर हजुरलाई फोक्सोमा पानी जमेको समस्या थियो, त्यो समस्या पनि आज परमात्मा परमेश्वर पिताले दूर गरेर यति भलाचङ्गा पारेर राख्नु भएको छ। त यति महान परमात्मा परमेश्वर पिताको लागि एकचोटि सबैजनाले शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। जब परमात्मा परमेश्वर पितालाई हरेक सुखमा पनि धन्यवाद पिता भनेर ताली बजाउँछु भने दुःखमा पनि परमात्मा परमेश्वर पिता धन्यवाद भनेर ताली बजाउँछु। हरेक दुःखमा पनि, हरेक कष्टमा पनि, जस्तो आपद विपद आए पनि डराउँदिनँ म, कहिले पनि डराउने आत्मा परमेश्वर पिताले दिनु भएन। हिजोको दिनमा सानो सानो समस्यामा पनि डराएर सबैजनालाई पुकार गरेर हिँडिरहन्थ्यौँ, हरेकलाई जम्मा गरेर आफ्नो दुःख पोख्थ्यौँ भने आज त परमेश्वरको राज्यमा आएर काम भइसकेपछिको घोषणा गर्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। यसको लागि पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वर पिताले भन्नुभएको छ नि, मेरो सन्तान विश्वास गर, तिमीलाई म पुच्छर होइन शिर बनाउने छु, सधैँ तुच्छ भएको जीवनलाई उच्च बनाउने छु भन्नुहुने ईश्वरले आज मलाई हरेक समय उच्च बनाइसक्नु भएको छ। हजुरहरू सबैलाई उच्च बनाएर राख्नु भएको छ। यसको निमित्त पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा अति नै बच्चाहरूलाई पनि परमात्मा परमेश्वर पिताले यस्तो हाम्रो एकजना बाबु यहीँ आउनुभएको छ, सानैदेखि अक्सिजन लगाएर राख्नुपर्ने बाबुलाई जब उहाँको राज्यमा आउनुभयो, परमात्मा परमेश्वर पिता आत्मामै हुनुहुन्छ भनेर जुन दिनदेखि विश्वास गर्नुभयो, विश्वास गरेकै समयदेखि उहाँलाई गवाही दिन सुरु गर्नुभयो र उहाँ बाबु हजुरलाई त्यो अक्सिजन छुटाएर राख्न सक्ने योग्य बनाउनु भयो। यसको निमित्त पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वर पिताले हरेक समय मलाई उठाउनु भएको छ। ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले मलाई विश्वास गर, मेरो धार्मिकताको खोजी गर, मेरो राज्यको खोजी गर। तिमीले मेरो राज्यको खोजी गर्यौ, मेरो भएअनुसार हिँड्यौ, मेरो वचनलाई पालना गर्यौ र तिमीले विश्वास गर्यौ भनेदेखि तिमीलाई मैले जीवनको अन्तिम छेडमा पनि मृत्युको मुखबाट फिर्ता ल्याएर पनि तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुहुने ईश्वरले हामी सबैलाई मुकुट दिनुभएको छ, होइन? हामी सबै ईश्वरले दिनुभएको जीवन हौँ। हारेको जीवन, मरेको जीवनलाई आज ईश्वरले उठाउनु भएको छ भन्दै परमात्मा परमेश्वर पिता मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो, शाखाको गवाईले पनि हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वप्रथम त यिनै जगतका सृष्टिकर्ता, जगतको मालिक परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ भनेर हामीलाई सत्यताको बाटो देखाउनु हुने, ईश्वर आत्मामा हुनुहुन्छ है भनेर चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी धन्यवाद गर्न चाहन्छु आज लिडर शिक्षाको दिन यस शाखामा चुनेर होइन हामीलाई बोलाउनु हुने हाम्रो सरजी म्यामजीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। जति पनि शाखा शाखाबाट आउनुहुने, ईश्वरले चुनेर ल्याउनु हुने प्रमुख उपप्रमुखहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले चाहिँ होइन हिजोको दिनमा चाहिँ दुष्ट शैतानले गर्दा एकदम ग्यास्ट्रिक र अल्सर र क्यान्सरको मुखमा पुर्याएको थियो। जब परमेश्वर चिन्नुभयो त परमेश्वरसँग ग्रहण लिनुभयो त एकदम परमेश्वरले एकदम भलाचङ्ग राखिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले पनि ईश्वर चिने त मेरो आमाको कारणबाट जब मलाई पनि दुष्ट शैतानले चलाएको थियो, त्यो जब संसारको अवस्थामा मलाई पनि एकदम ढाड कम्मर दुख्ने, एकदम टाउको दुख्ने समस्या थियो त एकदम मैपी शाखामा होइन हाम्रो राजु सिस्टरले मलाई ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो त मलाई एकदम भला चङ्गा भयो त परमेश्वर पिताले एकदम मसीमा दूर गराइदिनु भयो। हाम्रो राजु श्रेष्ठ सरलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई मेरो बाबुलाई पनि एकदम निमोनियाले, ठुलो बाबुमा पनि निमोनियाले एकदम चलाएको थियो। एकदम सानैदेखि उहाँलाई चिसो ता होइन नुहाउन नहुने त्यस्तो अवस्थामा पुर्याएको थियो। एकदम उहाँलाई पनि भलाचङ्ग राखिदिनु भयो हाम्रो परमेश्वर पिताले। यति महान परमेश्वर पिता हुनुहुन्छ। हिजोको दिनमा होइन परमेश्वर कहाँ हुनुहुन्छ भनेर चिनेका थिएन, जानेका थिएन। आज परमेश्वर चिनेका थियौँ। हिजोको दिनमा हिले ढापमा परेका थियौँ, दुःख दलदलमा परेका थियौँ त आज परमेश्वरले एकदम सुख शान्त आनन्द समृद्धि परमेश्वरले दिनुभएको छ होइन।
परमेश्वर पिताका लागि फेरि जोरदार तालीले स्वागत गर्नुहोला। एकदम होइन, हिजोको दिनमा हामी तर्पेर बसेका थियौँ त आज परमेश्वरले माग त पाउँछ, खोज त भेटाउनेछ त ढकढकाउ त तिम्रो लागि ढोका खोलिनेछ भन्नुभएको छ। त आज हामीले मागेका छौँ त आज पाएका छैन त हजुरहरू पाएका छौँ नि। त्यसले गर्दा आज हामी सबैलाई सुख शान्त परमेश्वरले दिनुभएको छ। हाम्रो सरजीमा पनि होइन एकदम उहाँमा विश्वास त थिएन, तर एकदम मैले परमेश्वरसँग माग्दै गएँ, परमेश्वर पिता उहाँलाई पनि चुनेर ल्याउनुहोला, परमेश्वरको वचनमा हिँडाउनुहोस् पिता भनेर एकदम परमेश्वरसँग मागेको थिएँ। आज परमेश्वरले एकदम उहाँलाई पनि वचनमा हिँडाउन सक्ने, एकदम उहाँको महिमा गरेर हिँड्न सक्ने योग्यता परमेश्वरले दिनुभएको छ आज होइन। यस्तो हिजोको दिनमा एकदम घर थियो, गाडी थियो, जग्गा जमिन थियो त सुख शान्त आनन्द थिएन भने आज परमेश्वरले सुख शान्त दिनुभएको छ। बिजनेस व्यापारमा पनि परमेश्वरले डबल आशिष बढाइदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। यति महान परमेश्वरको लागि एकदम जोरदार तालीले स्वागत गर्नुहोला होइन। हिजोको दिनमा हामी कहाँ गएर भौतार्यौँ भन्ने त्यो चाहत हुन्थ्यो त आज परमेश्वर पाए त यति खुसी आनन्द दिनुभएको छ। काभ्रेस्थली शाखामा पनि परमेश्वरले एकदम ठुल्ठुलो गवाई दिनुभएको छ। हाम्रो काभ्रेस्थली शाखाबाट म बोल्दैछु र काभ्रेस्थलीको तर्फबाट पनि एकदम परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। काभ्रेस्थली शाखामा पनि हाम्रो लिडर हुनुहुन्छ बुवा मम्मी, एकदम उहाँ चाहिँ 75-76 वर्षको उमेरको हुनुहुन्छ। उहाँको बुवा छोरा बुहारीले चाहिँ एकदम उहाँलाई हेला गर्ने एकदम त्यस्तो अवस्थामा थियो त एकदम सुख शान्त पाएका थिए, रोगी हुनुहुन्थ्यो त एकदम परमेश्वरले एकदम त्यो छोरा बुहारी बोल्न सक्ने योग्यता परमेश्वरले दिनुभएको छ। एउटा लिडर हुनुहुन्छ, बुवा हुनुहुन्छ उहाँ, एकदम उहाँलाई चाहिँ एकदम डायलिसिस गरिराख्नु पर्ने होइन, महिनाको 20-22 हजारको औषधि खानु पर्थ्यो भने आज परमेश्वरले एकदम भलाचङ्गा र परमेश्वरको महिमा गरेर हिँड्न सक्ने शक्ति र सामर्थ्य उहाँ सरजीलाई पनि दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तै महान परमेश्वर आज खुसीले साथ होइन, खुसीको साथ हामीले परमेश्वरको महिमा गर्न पाएका छौँ त यति आनन्द परमेश्वरले दिनुभएको छ हामी सबैलाई। यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
त यति बेलासम्म परमेश्वरले गर्नुभएका महान कार्यहरूमा हाम्रो ध्यान भएको थियो, किनकि परमेश्वरले आदरणीय म्याम हजुरहरूको मुखद्वारा उहाँले दिनुभएको गवाईहरू पस्किँदै हुनुहुन्थ्यो कि हामीले त्यसै गवाईको द्वारा धेरै कुराहरू हामीले श्रवण गऱ्यौँ। यानि कि हामी दुःखमा परेको बेलामा, समस्यामा परेको बेलामा परमेश्वरको द्वारा जीवनका उद्धारका बाटोहरू आउँदो रहेछ। परमेश्वरसँग कनेक्सनमा रहेको बेलामा जीवनको उद्धारको बाटोहरू खुल्दो रहेछ। किनकि परमेश्वरले आफ्नो सन्तानको निम्ति जे कुरा तयारी पारेर राखेको थियो ती कुराहरू नपाउँदाखेरि हिजोको दिनमा तडपेका जीवनहरू आज परमेश्वरले हामीलाई जे प्राप्त गराउनु भयो र त्यो प्राप्त कुरामा हामी आज खुसी र हाँसेर परमेश्वरको महिमामा रम्न सक्ने भयौँ। र त्यसैको सबुत स्वरूप हामीले जति पनि आज गवाईहरू परमेश्वरको द्वारा आदरणीय म्याम हजुरहरूको द्वारा मुखद्वारा हामीले सुन्यौँ र त्यसको लागि आज हामी अत्यन्तै यो वचनको द्वारा, यो गवाईको द्वारा हामीले जति पनि आशिष लिइसकेका छौँ र जति पनि यो प्रस्तुत गर्नुहुने आदरणीय म्याम हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छौँ। र आगामी दिनमा पनि यसै गरी समय रहेको बेला परमेश्वरले पस्किनुभएका यस्ता ठुला ठुला गवाईहरू हामीले फेरि पनि सुन्ने छौँ भन्दै अबको लागि पनि फेरि अघि उद्घोष भएको नाम भजनको लागि आदरणीय म्याम हजुरहरू यहाँ आउँदै हुनुहुन्छ। बानियाटार शाखा उपप्रमुख आदरणीय मुना जोशी म्याम हजुर, त्यसै गरी भक्तपुर निकोसेरा शाखा उपप्रमुख आदरणीय मेल्सा गिरी म्याम हजुर साथमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई स्टेजमा उहाँहरू दुवैजनालाई स्टेजमा जोरदार तालीको साथ सम्मान गर्दै अबको लागि भने भजन प्रस्तुत हुँदैछ। सबैजना रमाहट गर्न सक्नुहुनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्नुहुन्न हामीले ईश्वरको then, भुल्न हुन्न हामीले ईश्वरको then. जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हामीले ईश्वरको then भुल्नुहुन्छ र हजुर?
गुरु येशू मसीहको नाउँमा यो काँडाघारीलाई आज परमेश्वर पिताले यसै महिमाद्वारा फुलघारी बनाइसक्नुभयो। परमेश्वर पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी फेरि समय रहेको छ गवाई वचनको लागि गोठाटार शाखाको लिडर पवित्रा सिंह खडा म्याम हजुर यस स्टेजमा आइसक्नु भएको छ। उहाँको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
गवाईले दबाई हुनसक्छ हैन। संसारका मान्छेले क्यान्सर जस्तो प्राणघातक क्यान्सर जस्तो निको बनाएर जिब्रो टोक्छन् भने हामी परमेश्वरको लागि शिरभन्दा माथि लगेर ताली ठोक्छौँ पिता। यसमा पनि परमेश्वरको लागि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वकै अग्रज अगुवा भन्न रुचाउँछु। यो ओठले प्रकाश सर हजुर, सुशीला म्याम हजुरको नाम लिँदा पनि कति गौरव लाग्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरेर विभिन्न शाखा शाखाबाट पाल्नुभएका शाखा प्रमुख सर हजुर, शाखा उपप्रमुख सर हजुर, विभिन्न केन्द्रदेखि शाखासम्म, शाखादेखि केन्द्रसम्मका लिडर सर हजुर, म्याम हजुर, जति पनि पवित्र आत्माबाट जन्मिनुभएका आत्मिक जनहरूमा म पवित्र सिमखडाको तर्फबाट पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। म गोठाटार शाखामा जुट्ने गर्छु। म परमेश्वर चिनेको भर्खर 2 वर्ष पनि भएको छैन। मेरो एउटा ब्रेस्ट काटिएको थियो, 8वटा किमो लगाएको थियो, अर्काको सहारामा बस्न परेको थियो, हात माथि जाँदैन थियो। 1 महिना जति घर जत्रो ठुलो मेसिनमा हैन रेडिएसन गरेर मेरो घाउ पाकेर म एकदम दुःखमा, दलदलमा, कष्टमा, मेरा गोजीहरू रितिएर परिवारबाट म टाढा भएर, आफ्ना आफन्तबाट म टाढा भएर बसेको अवस्थामा परमेश्वरले हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ भनेर उद्धार पाउँछौ भनेर परमेश्वरले यो स्वर्गको सुसमाचार सुनाएर मलाई यो ठाउँमा स्वयं खडा गर्नु नै मेरो ठुलो गवाही हो होइन। यसमा पनि परमेश्वरको लागि करोड करोड धन्यवाद गर्छु। म जीवित हुनु नै मेरो ठुलो गवाही होइन। पवित्र आत्मामा उद्धार गरेर शरीरमा देखिनु नै यो मेरो ठुलो गवाही। क्यान्सर जस्तो प्राणघातक रोग बाँचुन्जेल औषधि खानुपर्छ भनेर संसारका डाक्टरले क्यान्सरको ट्याग लगाएर बाँचुन्जेलसम्म औषधि खानुपर्छ, अब त निको हुँदैन भनेर भनेकोमा 1 रुपियाँको दबाई पनि खान नपर्ने यो सबभन्दा परमेश्वरको ठुलो गवाही हो होइन। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु, धन्यवाद गर्छु। गोठाटार शाखाका मेरा आत्माका आमा बुवा जमुना म्याम हजुर, श्रीराम सर हजुरलाई पनि म यतैबाट शिर झुकाएर नम्र नमस्कार गर्छु। अनि त्यसै गरेर मेरो हातमा पनि परमेश्वरले गवाही दिनुभएको रहेछ। सरजीको पनि एकदम घुँडा खिएको थियो, त्यो घुँडा खिएको पनि निको हुँदैन भन्नुभएको थियो। मैले एक चङ्गाई गर्दा घुँडा खिएको पनि निको बनाइदिनु भयो परमेश्वर। तपाईँलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे माग्यो त्यही मागेको कुरा पुरा हुँदो रहेछ। हुन्छ त हुन्छ, परमेश्वरमै हुन्छ भनेर मरेकोलाई पनि परमेश्वरले जीवित बनाउनु हुँदो रहेछ। यो क्यान्सर त केही पनि होइन, यो हेपाटाइटिस त केही पनि होइन, यो छोप्ने कामले त केही पनि होइन, यो मुटुको रोग त केही पनि होइन। परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ भनेर आज प्राणघातक क्यान्सरलाई पनि निको बनाइदिनु भयो परमेश्वर। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म गोठाटार शाखामा जुट्ने गर्छु। मुटुको भल थुनिएर आउनुहुन्छ, परमेश्वर पितामा आशा विश्वास र भरोसा गर्नुहुन्छ, मुटुको भल खोलिदिनुहुन्छ होइन परमेश्वरले। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। छोप्ने कामले बाहिरैदेखि ढोकादेखि छोप्दै आउनुहुन्छ, कामदै आउनुहुन्छ, तर भित्रबाट बाहिर निस्किँदा भला चङ्गा भएँ भनेर फर्किनुहुन्छ। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। 18 वर्ष माता काम गरेको, अब त कहीँ गएर पनि सम्भव छैन होला भनेर थाकेर गलेर होइन, यो त भूत आत्मालाई मनाउने रहेछ, परमेश्वर एक जीवित परमेश्वरले जीवित काम गर्नुहुँदो रहेछ भनेर 18 वर्ष माता काम गरेको पनि परमेश्वरको राज्यमा आएर उद्धार हुनुभएको छ। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। धामी झाँक्री डाक्टर मातामा असम्भव भएको कुराहरू सबै परमेश्वरमा सम्भव भएर आज हामीले थाहा पायौँ, वचनमा प्र्याक्टिकल गऱ्यौँ, खुद प्र्याक्टिकल गरेर हामीले पनि पायौँ र हामी पनि यस मन्दिरमा घर परिवार नभनी जोसुकैले जेसुकै भनोस् हामीले केही परवाह नगरी ईश्वरको राज्यमा अडा र खडा भएका छौँ, होइन त हजुर? यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। यति ठुलो गवाई दिनुभएको छ कि ससुराबाहरूले नपाउनु भएको सम्पत्ति हामीले त सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन। 30 वर्ष अगाडिको मैले मागेको थिएँ, पिता यदि यो निर्दोष छ भने, हाम्रो विघ्न बाधामा गएको छ भने, यो लुटेको छ भने पिता यो सम्पत्ति पनि वापस ल्याउनुपर्छ। तपाईँले भन्नुभएको छ माग पाउँछौ, खोज भेटाउँछौ र ढोका ढकढकाउ त तिम्रो लागि म ढोका खोलिदिन्छु भनेर परमेश्वरले भन्नुभएको वचन आज मलाई परमेश्वरले गरेर देखाउनु भएको छ। असम्भव केही पनि छैन। यस्ता महान परमेश्वरको लागि हामीले डाक्टरले हात यता राख भन्दा पनि राख्छौँ, उता राख भन्दा पनि राख्छौँ। 18 चोटि 48 चोटि यो हातमा खोपेर रगत निकाल्दा तिम्रो हात यता राख, तिम्रो हात उता राख, तिमी यसो गर, तिमी उसो गर, काट्नुपर्छ, ब्रोफिन खानुपर्छ भन्दा पनि मान्छौँ। परमेश्वर तपाईँलाई धन्यवाद, मेरो क्यान्सर त ठिक बनाइदिनु भयो भनेर हामी शिरभन्दा माथि लगेर ताली बजाउँदैनौँ त हजुर? बजाउँछौँ। त्यस कारणले गर्दा हामीले संसारमा सबै कुराको एक्सरे भयो, एक्सरे चाहिँ सबै कुराको भयो, भिडियो एक्सरे गरेर देखियो, तर आत्माको एक्सरे चाहिँ कसले गरिदिनु भयो त? परमेश्वर पिताले। आत्माको एक्सरे गरेर परमेश्वरले छर्लङ्गै बनाइदिनु भयो। आत्माभित्र ईश्वर हुनुहुन्छ भनेर विश्वका अग्रज अगुवा मेरा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, हजुरलाई करोड करोड धन्यवाद दिँदै मेरा गवाईले परमेश्वरको भरिपूर्ण आशीर्वाद सबैलाई क्यान्सरबाट मुक्त भइसक्नुभयो, हेपाटाइटिसबाट मुक्त भइसक्नुभयो, जति पनि डिप्रेसनमा आउनुभएको छ यतिखेर चट भइसक्यो। परमेश्वरको वचन जतिखेर आउँछ त्यतिखेर कार्य भइसक्यो, भइसक्यो भन्दा कार्य गरेर देखाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको आत्माको भोजन हामी खान आएका छौँ। त्यस कारणले गर्दा धेरै नबोलिकन परमेश्वरले दिनुभएको गवाईलाई परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दै येशू मसीहको नाउँमा बिदा हुन्छु। हस्त नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक